हेलो,
हजुर,
के गरिरहेको पुलमाथि?
मान्छे कुरिरहेको हो।
कसलाई कुरे? अघिदेखि देखिरहेको छु त म यहाँ।
आफन्त आउँदै हुनुहुन्थ्यो अनि बाटो देखेको छैन अरे, अनि कुरेर बसिराखेको।
ए, म पनि आफन्तै हो क्या अरे।
कसलाई खोज्नु भएको त तपाईँले खासमा?
मैले त कसलाई खोज्नु, तिमीलाई नै खोजे हो। भनौँ कि नभनौँ खै,
के कुरा हो भन्नु न।
के भन्नु खै। अब म एक्लै थिएँ, साथी खोजिरहेको यहाँ।
ए साथी,
मैले पनि साथी नै खोजेको हो, आफन्त बनाउनुलाई। बन्ने हो त मेरो साथी? बन्ने? किन नबोलेको?
हुन्छ,
अनि के छ त साथी, अब सिधै बन्ने हो कि केही छ कि त्यसो लेनदेन गर्नुपर्ने केही छ कि
लेनदेन त गर्नु परिहाल्यो नि।
है? अनि साथीलाई साथीसँग के पैसा लिन्छ यसो कहिलेकाहीँ साथीलाई साथ दिएर पनि पैसा लिन्छ नि त,
अब के गर्नु, साथीलाई साथ मात्र दिएर भएन, घर परिवार नि हेर्नै पर्यो।
त्यो त हो है। को को हुनुहुन्छ नि घर परिवारमा?
म छु अनि मेरो एक महिनाको छोरा छ।
ए, एक महिनाको छोरा छोडेर पो यहाँ बस्नुभएको?
हजुर।
ए, कस्तो साँचो बोल्नुभयो नढाँटिकन है। छैन भने भन्नुभएको भए त बर्बाद हुन्थ्यो।
छैन त कसरी भन्ने हो र, छ घरमा एक महिनाको बाबु, अर्को कोठाको मान्छेलाई छोडेर अनि आएको।
अनि बुढा
बुढा त हुनुहुन्न,
के भयो, मर्नुभयो?
होइन अर्कै केटी लिएर जानुभयो।
ए है, कस्तो समस्या छ। अनि के पैसाको साह्रै समस्या परेर यहाँ बस्नुभएको पुलमाथि?
हजुर हो नि, हजुर। अब बुढा अब बाबु पेटमा आउँदै छोडेर गइहाल्नुभयो, अनि त्यही भएर अनि अरूसँग खर्च मागेर खर्च गरिरहेको थिएँ, अनि अब त तिर्नु परिहाल्यो भनेर अनि खर्च जुटाउनलाई अब काम कसैले दिन्न, भर्खरको सुत्केरीलाई। अब यो काममा त कसैले केही सोध्दैन नि त, एकअर्कासँग मतलबै हुँदैन, अनि त्यही भएर
अनि म भर्खरै एक महिनाको सुत्केरी छु भने नि कसले लान्छ र खै?
अनि अरूलाई त भन्दैन थिएँ।
मलाई चाहिँ कसरी भन्यो त
खोइ।
है? साँचो बोल्नु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर
जाने हो त मसँग?
हुन्छ, कति दिनुहुन्छ र?
अब कति भन्नु, कति लिनुहुन्छ?
तपाईँ भन्नु न कति दिनुहुन्छ?
कति भन्नु, भोलि मात्रै फर्किनु है, मसँग बस्नु आज बेलुका।
भोलि मात्रै हुन्छ। हजुर एकजना मात्र हो नि है?
एकजना मात्रै हो, मलाई त्यस्तो सेयर गरेर मन पर्दैन।
हुन्छ, भोलि चाहिँ म चाँडै फर्किन्छु ल।
हुन्छ, बिहानै उठेर फर्किनु न।
चार्ज कति दिनुहुन्छ त?
खै कति भन्नु, तपाईँ भन्नु न।
3000 दिनु न त।
त्यति मात्रै, अलि धेरै भन्नु न।
होइन 3000 दिनु न। अनि फेरि
ए, कहिलेदेखि बस्नु थाल्नु भयो?
पहिला त बस्ने थिएन, अनि अब बाबु पाएपछि चाहिँ अनि अन्त काम नपाएर अनि यहाँ बस्न थालेको। धेरै भएको छैन, भर्खरै भयो, एक हप्ता जति भयो।
ए, कतिजनासँग जानुभयो एक हप्तामा?
त्यही हो, दिनमा एकजना।
जागिर सागिर पाउँथ्यो होला नि?
जागिर त कसले दिन्छ र, अब सुत्केरी मान्छेलाई भन्छन्। अब यहाँ जे पनि पावर लाग्छ सबैजनाको, आफ्नो लेख पढ छैन, कसैले दिँदैन जागिर।
गाह्रो छ है काठमाडौँमा।
अँ
छोरा कि छोरी
बाबु
है? उसको बुवाले एक पैसा दिँदैन?
अनि नि बाबु पेटमा आएको 6-7 महिनामै छोडेर जानुभएको, सुत्केरीमा त हेर्नु भएन। उहिले त अब कहाँ हुनुहुन्छ त थाहा छैन।
ए, के गर्ने त, जाने त?
हुन्छ।
तपाईँको जाने ठाउँ कतै छ कि? मैले त चिनेको छैन।
नै म त कतै पनि छैन, म त सधैँ ग्राहकले नै लैजानुहुन्थ्यो, उहाँहरूले नै चिनेको ठाउँतिर।
तपाईँको कोठामा जान मिल्दैन?
अह, यस्तो हुन्छ, त्यतिर मान्छेहरूलाई थाहा छैन। अनि म त अन्तै काम गर्छु भनेर अनि निक्लेको हुन्छु नि त।
नाइट ड्युटी गर्छु भनेर निस्केको?
नाइट ड्युटी गर्छु भनेर निक्लिएको।
पैसा लगेर के गर्नुहुन्छ?
लगेर अब घर खर्च चलाउनु पर्यो अलिअलि, अलिअलि चाहिँ तिर्नु छ तिर्छु, अलिअलि त्यस्तै तिरिराखेको छु, अलिअलि अलिअलि घर खर्च पनि चलाउनु पर्यो।
गाह्रो छ है जिन्दगी,
हजुर।
जिन्दगी गाह्रो छ के? अब सुत्केरी मान्छे यसो गर्दाखेरि पछि गाह्रो होला नि त।
अब के गर्नु, पछिल्लो गाह्रो हुन्छ भनेर अहिले भोको पेट बस्नु भएन, काम त गर्नु पर्यो नि।
काम त काम, यो कस्तो खालको काम हो है?
के गर्नु त हजुर, कसैले काम दिन्न, काम नदिइसकेपछि अब आफू भोकै बस्नु भने बच्चालाई दुध आउँदैन, बच्चालाई दुध नआएपछि बच्चा रुन्छ। बच्चाको माया लागेर नि काम त गर्नै पर्यो नि।
प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
अह,
राष्ट्रपतिको?
मलाई त कसैको पनि नाम थाहा छैन।
ए, अब बच्चाको भविष्यको लागि भए पनि आफ्नो ज्यान बेच्नु परेको छ है।
अँ,
कस्तो लाग्छ यो पेसा? ठिकै लाग्छ?
लाग्दैन, के गर्नु अब, नलागे पनि गर्नु परिहाल्यो।
कोही कोही त बदमास खालका ग्राहक पनि हुन्छन् होला नि है,
अँ,
दुःख दिने खालका।
दुःख त दिइहाल्छ नि अब, उनीहरूले पैसा तिरेर लगेको हुन्छ। अनि
कोही कोही जाँड खानेहरूले त सुत्केरी भनेर पनि थाहा पाउँदैनन् होला,
आजसम्म कसैले नि भन्नुभएको छैन।
भने छैन है।
अह,
जिन्दगी कस्तो गाह्रो छ, पैसा बिना पसलेले पनि केही दिँदैन।
कसले दिन्छ त, आफ्नै आफन्तले त हेर्दैन नि, पैसा भएन भने। अनि
तपाईँ त रुनुभयो, किन रुनुभयो? मैले छोएकै छैन तपाईँलाई
नै तपाईँले पहिलो मान्छे क्या जसले चाहिँ मेरो पुरै जानकारी माग्नुभएको छ यस्तो उस्तो भनेर, त्यही भएर।
है। तपाईँले जागिर पाउनु भने खानुहुन्छ?
जागिरै पाएँ भने त खाइहाल्छु नि, यस्तो काम कसले गर्न रहर हुन्छ र।
नागरिकता छ तपाईँसँग?
अँ,
ए, बेदर्ता बनाउनु भएन?
बिहा दर्ता त छैन बनाएको।
ए, अनि बाबुआमाको नागरिकता त होला नि।
बाबुआमा त अब छन् त छन् होला, कहाँ खोइ सानैदेखि फुपूको घरतिर बसेर पढेको,
अनि जागिर पनि कसरी दिन्छ त तपाईँलाई, नागरिकता पनि छैन।
त्यही भएर त कसैले जागिर नदिएर त यस्तो काम गर्न आएको नि।
ए, अनि बिहे गरेपछि नागरिकता किन नबनाएको त?
बिहा गरेपछि त यहीँ बसेको थियो, पछि गएर बनाउँला बच्चा भएपछि एकैचोटि भन्नुभएको थियो। बाबुको बच्चाको जन्म दर्ता अनि नागरिकतासँगै बिहा दर्ता सबै गरौँला भन्नुभएको थियो, बिचैमा छोडेर जानुभयो।
अब बुढालाई भेट्यो भने सँगै बस्नुहुन्छ, फर्केर आउनुभयो भने
आउनुभयो भने त बस्थ्यो होला नि, अब आउनुहुन्न होला नि, आउने भए भए छोडेर जानुहुन्थ्यो र।
है? के गर्ने त? जाने त मसँग?
हुन्छ।
मसँग त्यत्रो पैसा छैन, अलि मिलाउनु न।
हुन्छ, 2000 जति दिनु न।
1500 गर्नु मिल्दैन?
1500 हुन्छ।
यसो गर्नुहोस्, यहाँ 3000 पैसा छ, यो तपाईँ राख्नुहोस् होइन।
हजुर
अनि यहाँ मेरो कार्ड छ कि,
हजुर
अनि यो मेरो कार्डमा नम्बर छ, भोलि मलाई फोन गरेर आउनुहोस्। अनि तपाईँ जागिर खानुहोस्, यस्तो काम नगर्नुहोस् है। मेरो कागजको काम छ, त्यहाँ काम गर्नुहोस्, म तपाईँलाई 18,000 चाहिँ तलब दिन्छु, हुन्छ?
हजुर हुन्छ। जागिर पक्का दिनुहुन्छ र?
यस्तो काम कहिले नगर्नुहोस्। अब 3000 छ, यो लिएर जानुहोस् घरमा।
हजुर।
बिचरा त्यो बच्चाको एक महिनाको बच्चाको के दोष छ र, होइन भन्नु त?
हो।
केही दोष छैन बिचरा त्यो एक महिनाको बच्चाको। यहाँ ठुला बडा धनी मानीका बच्चाहरू जन्मिँदै राजा महाराजा जस्तो जन्म लिएर जन्मिन्छन्। पावर भएका, धन भएका ठुला बडा लुटेरा, गुन्डा, बलात्कारी, अपहरणकारी, ज्यानमाराहरूको कस्तो मोज मस्ती छ। गरिब दुखी तपाईँ हामी जस्तो मान्छेलाई सुत्केरी भएको एक महिनामै ज्यान बेच्न हिँड्नु परेको छ यो देशमा। कसलाई भन्ने, कसैलाई भनेर केही हुनेवाला छैन यहाँ। नरुनुहोस्, सङ्घर्ष गर्नुहोस्। अब खोइ यो देशमा सरकार भन्ने छ कि छैन? दलहरू छन्, नेताहरू छन्, सबै आफ्नै भुँडी भर्न र सबै आसेपासेका पछाडि लागेका छन्। गरिब दुखी जनतालाई हेर्ने खोइ अहिलेसम्म देखेको छैन खासै। ल यो 3000 दिनुहोस्। अनि भोलि मेरो यो कार्डमा नम्बर छ, अनि भोलि मलाई फोन गर्नुहोस्।
हजुर
अनि मेरो कम्पनीमा 18,000 तलब दिन्छु।
हजुर।
काम पनि हलुका गर्नुहोस्। अब तपाईँ सुत्केरी हुनुहुँदो रहेछ, बिस्तारै बिस्तारै गर्नुहोस्, यस्तो काम कहिले पनि नगर्नुहोस् है।
हुन्छ।
ल म जान्छु, मेरो त्यहाँ कार्डमा नम्बर छ, भोलि फोन गर्नु होला।
हस् हस्, धन्यवाद।
ल अब घर जानुहोस् तपाईँ, यस्तो काम नगर्नुहोस् है।
हस्।